यसमा चाहिँ हल्का पानी हाल्ने, अब थोरै, धेरै पनि होइन। मैले यस्तरी रेडी गरेँ यो चामल, अनि त्यसपछि मासु एकै ठाउँ मिसाउने, मिसाइसकेपछि अनि wow wow.
Thank you for delicious food, Maya.
आँसु न यता।
जुसी बनाएको त।
हो, मैले खाएँ ल।
ल है साथीहरू।
Hi everyone, welcome back to my YouTube channel. Good morning, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु साथीहरू, अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेको छु। अनि आज चाहिँ शनिबार हो साथीहरू। अनि हामीले चाहिँ एक दुई दिन अगाडिदेखि नै बिरयानी खाने बिरयानी खाने भनिरहेको थियौँ क्या। म यसो साथीहरूलाई कहिलेकाहीँ यसो आफूले जाने अनुसारको बिरयानी बनाएर दिन्छु नि त। अनि साथीले अस्तिदेखि खाने खाने भनेर भन्दै हुनुहुन्थ्यो। अनि मलाई पनि एकदम मन थियो क्या, धेरै पछि बनाउनु लागेको यो चाहिँ मैले। अनि आज चाहिँ बनाइदिउँ न त, हिजो मासु लिएर आएको थियौँ हामीले, अनि आधी चाहिँ हिजो खायौँ र आधी बाँकी थियो। अनि त्यही भएर मासु छ अलिकति चिकनको। अनि त्यसपछि मैले बिरयानी बनाउने भनेर सोचेको छु आज चाहिँ। अनि हामीसँग त्यस्तो धेरै बिरयानीको लागि त्यति धेरै सामानहरू चाहिँ छैन नि त साथीहरू। अब के अरे गाउँमा अनि त्यति धेरै सामानहरू पनि हुँदैन, अनि किन्नको लागि पनि एकदम अलिक टाढा बजार जानुपर्छ। त्यही भएर मसँग जे छ त्यसकै मैले त्यही रेसिपी हालेर चाहिँ बनाइरहेको छु, बनाउँदैछु, हेर्दै गर्नुहोला। अनि भर्खर मैले मुख धोएर मात्रै आएको छु, मुख पनि भर्खर धोएँ। अनि धोइसकेपछि हाम्रो आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, यतिको छ। हेर्नु न, फुलहरू फुल्न लाग्छन् बारीमा, मैले रोपेको फुल भयो चाहिँ राम्रो छ। यस्तो छ मौसम। जय खारदेवी माई की रक्षा गरून्, मेरो सबै युट्युब फ्यामिलीहरूको रक्षा गरिदिनु। खारदेवीको दर्शन गर्नु साथीहरू। हामी त बिहानै उठ्नु बित्तिकै खारदेवीको दर्शन गर्छौँ, ठ्याक्कै देखिन्छ नि त यहाँबाट। अनि त्यही भएर अनि शनिबार हजुरहरूको पनि यस्तरी नै बित्छ होला। अब कहाँ जानु त है, अनि यस्तै यस्तै बनायो खायो, भोलिपल्ट आइतबारदेखि ड्युटी जानु परिहाल्छ। मेरो साथीले चाहिँ यहाँ भगवान्को पूजा गरिसक्नु भएको रहेछ। गाइज, मैले चाहिँ पूजा गरेँ, अनि टिका त लगाउनु पर्यो पूजा गरेपछि। कस्तो बाङ्गो बसेको हौ छ्या। यहाँनिर चामल रेडी गरेँ, अनि त्यसपछि अब यसलाई चाहिँ म पखाल्न जाँदैछु। साथीहरू हेर्दै गर्नुहोला। यस्तो हो चामल चाहिँ। अनि यो चामल चाहिँ पखाल्ने, अनि पखालेर चाहिँ एकछिन भिजाएर राख्नुपर्छ। ल, यसलाई चाहिँ एकछिन भिजाएर राख्ने हामी। टक्क चिकन बिरयानी बनाउने। अनि मासु चाहिँ हामीले हिजो नै लिएर आएको थियौँ, अनि आज चाहिँ म ग्रेभी बनाउँछु त्यसको। ओइ, के हो? भिजाएर यहाँ राख्ने। यो चाहिँ हाम्रो मासु हो हिजोको। खासै यस्तो लेग पिसहरू चाहिँ केही पनि छैन, तर म यसकै बनाउँछु, हेर्दै गर्नुहोला। हाम्रो प्याज पनि रेडी भयो। अनि त्यसपछि गोलभेडा गोलभेडा पनि रेडी छ। मलाई खासै बनाउन चाहिँ आउँदैन, तर आफूलाई खाना हुने लायकको चाहिँ बनाउँछु। हेर्दै गर्नुहोला। टक्क प्याज काट्ने, कति मिठो मिठो बनाउनुहुन्छ, अरू पनि एकदम राम्रो राम्रो रेसिपी हुन्छ, तर मलाई चाहिँ खासै आउँदैन। शनिबार आफ्नै बारीमा फलेको प्याज अनि गोलभेडा बनाएर, त्यति धेरै सामानहरू पनि छैन क्या साथीहरू हाम्रो बिरयानी बनाउनको लागि। अब गाउँ हो नि त यो त, अनि किन्न पनि टाढा जानुपर्छ तल नै बजारमा। त्यही भएर जे छ त्यसकै मैले बनाएको छु। कस्तो हुन्छ हेरेर कमेन्ट गर्नुहोला। रेडी भयो यो पनि टक्क लाएर डढिसकेछ हौ। यो मासुलाई चाहिँ ग्रेभी बनाउनु पर्छ। ग्रेभीको लागि म रेडी गर्दैछु साथीहरू। मैले यो गोलभेडा पनि हालेँ। भिडियो बनाउने मान्छे छैन, आफूले बनाउनु पर्छ, त्यही भएर यस्तो ग्रेभीको लागि मसलाहरू पनि हालेँ मैले। पाक्छ। त्यसपछि मैले मासु हाल्छु साथीहरू, मजाले पाकेपछि। गाइस, अब म चाहिँ मसला पिस्न लागेको छु। सुकुमेलहरू हाल्ने, अदुवा पनि रहेछ यहाँ। अनि यो त्यसपछि यसलाई के भन्छ, ढुङ के अरे दाउरा दालचिनी त्यो भन्छ होइन, यो पनि हालेँ। यता चाहिँ पाक्दैछ। यो चाहिँ सुकुमेल होला सायद, त्यो पनि हालेँ मैले। यो तारा तारा जस्तो के यसमा के हो थाहा नै भएन, कस्तो हुने थाहा छैन। मैले यो खास दुईचोटि कि तिनचोटि बनाएर चाहिँ खाइसकेँ, तर आफ्नो लागि चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ, मेरो लागि मलाई चाहिँ मनपर्छ, आफूले खाँदाखेरि चाहिँ एकदम मनपर्छ। यो हालेँ। त्यसपछि लसुन पनि चाहिन्छ, लसुन। त्यसपछि खुर्सानी चाहिँ धेरै हाल्दिनँ, किनभने मेरो साथीलाई खुर्सानी अलिक कम खानुहुन्छ उहाँले, त्यसपछि त्यही भएर खुर्सानी कम गरेँ मैले है। यस्तो भइसकेको छ हाम्रो चाहिँ ग्रेभी। त्यसपछि हामीले यसलाई चिकन हाल्छौँ साथीहरू। ओइ, एउटा खुर्सानी पनि गयो त अरू। यहाँ यसलाई मजाले चलाउने, यसलाई ग्रेभी बनाउने टक्क। यसमा चाहिँ हल्का पानी हाल्ने, अब थोरै, धेरै पनि होइन, थोरै मात्र नि। ग्रेभी त चाहियो नि त साथीहरू, थोरै ग्रेभी बनाउने। मैले सबै मर मसलाहरू सबै यसमा हालिसकेको छु, मिसाइसकेको छु। अब टक्क अब चाहिँ म यो उसको लागि रेडी गर्दैछु, बिरयानीको लागि म रेडी गर्छु है त। अब कतिजनाले चाहिँ राइस कुकरमा पकाउनुहुन्छ, कसैले कुकरमा पकाउनुहुन्छ, तर मैले पनि कुकरमा पकाएँ। अब यो चाहिँ कुकर यहाँ बसालेको छु। अब त्यसपछि यहाँ कुकर तातिसकेपछि मैले यो जुन पाक्दै गरेको यो ग्रेभी भएको मासुलाई चाहिँ राखेर अनि यता हाल्छु साथीहरू। हाम्रो चामल पनि भिजेर एकदम रेडी भएको छ, धेरै भिजाउनु हुँदैन, यतिकोसम्म चाहिँ ठिकै हुन्छ। नभएदेखि यो लामो चामल चाहिँ एकदम टुक्रिँदो रहेछ क्या साथीहरू। यो अझ मैले पनि बढी भिजाएर चाहिँ टुक्रिरह, त्यो चाहिँ गर्नु पर्यो। साथीहरू, मैले चामल पनि रेडी गरेँ। अनि त्यसपछि यसलाई चाहिँ म यहाँ तताएको कस्तो गरेको चामल हाल्ने, यति हाल्ने। यति चामल हालेपछि जुन हाम्रो यो ग्रेभी छ, यो ग्रेभी पनि कस्तो उठाउनै भएन। ग्रेभी छ, यो ग्रेभी फेरि यहाँ यस्तो हालिदिने साथीहरू, टक्क सबैतिर मिलाएर यस्तरी हाल्ने टक्क। हालिसकेपछि फेरि पनि यो फेरि मैले चामल मिसाउँछु टक्क। माथिबाट फेरि म चाहिँ यसरी बनाएर खान्छु प्रायः। अब मेरो चाहिँ यस्तै हो, कस्तो पसिना हौ, के गर्नु, भिडियो बनाउने आफै बनाउने आफै भयो। मैले यसरी रेडी गरेँ यो चामल, अनि त्यसपछि मासु एकै ठाउँ मिसाउने, मिसाइसकेपछि अनि टक्क अब यसलाई चाहिने जति पानी हाल्छु साथीहरू मैले, यति नै हुन्छ होला सायद, धेरै हुन्छ कि, टक्क यति हाल्छु। अनि मैले यो पनि रेडी गरेँ साथीहरू। अब दुई जति सिटी लगाइसकेपछि हाम्रो बिरयानी रेडी भयो। गाइज, बास्ना चाहिँ यस्तो दामी सर हरर बास्ना आइरहेछ, तर कस्तो भयो भने चाहिँ म हजुरहरूलाई देखाउने छु। वाउ साथीहरू, वाउ कस्तो दामी, वाउ, ओ my God, खतरा खतरा दामी भएछ। म हजुरहरूलाई बाहिर लगेर देखाउँछु ल। ओ wow wow,
Thank you for delicious food Maya.
हाँस न यता, यस्तो गर नि, अगाडि राख्नुपर्छ क्या।
कसरी?
ओ my God
ल है त, खाए ल।
गाइज, हामीले चाहिँ यो बिरयानी टक्क यो मासु, मतलब लेग पिसहरू त्यस्तो चाहिँ छैन, तर यस्तो नर्मल मासुमै मैले बनाएको छु है। अनि त्यस्तो हुन्छ नि काँक्रो प्याज के के हुन्छ नि अरू अरू के के राख्ने चाहिँ ऊ भएन, तर ट्राई गरेर त कस्तो भएको,
मिठो भयो। खाइसकेँ, मिठो एकदम।
Thank you भन मलाई।
Thank you Maya, thank you for delicious food, it's means a lot to me.
Oh my God, सुरु गर्छु। Oh my God, ल हो मैले खाएँ ल।
कस्तो जुसी बनायो त। ल है साथीहरू, हाम्रो घरको मिसेस सेफले चाहिँ एकदम मिठो खानेकुरा बनाउनुहुन्छ। Miss chef.
Miss अनि उसले पिरो खानुहुन्न भनेर मैले त्यति धेरै पिरो पनि हालेको छुइनँ क्या है। तर
मिठो भएको छ, thank you. अस्तिको पालि भन्दा मिठो भयो नि।
हो, अनि यो चाहिँ मै हो है साथीहरू।
भयो।
बनाउनु पर्छ, बनाउनु पर्छ, खाऊ।
खाउन्जेल हो,
म भन्नु नि त, खुर्सानी लिएर आउँछु। खुर्सानी पनि तिमी खान्छौ? एउटा खाएर
नबोलिकन खाएको खाइ गर्ने हो।
बोल्दै खाने। कस्तो पिरो। ओइ ओइ, कहाँबाट आयो झन्डै फेरि अर्को मासु पनि आयो हामीलाई। कस्तो मजाले टोकेको नि, तिमीलाई बास्ना आउँछ, उसको बास्ना मनपर्छ भने होइन।
स्मेल चाहिँ एकदम मिठो बनाउँछु, खान मात्र नसक्ने।
म चामल भिजायो अनि धेरै टुक्रो भनेको त टुक्रो जान्छ, टुक्रिएको थियो क्या यस्तो छाम्दाखेरि ढिलो थिएन।
ए यत्रो खाउँदैन त लामो भिडियो हुन्छ त। हामीले यत्रो बेर खाएको हेरेर बस्छ नि त अरूले।
हुन्छ नि। मुकबाङै भन्ने बेलामै भिडियो बनाएँ। तर कस्तो मिठो भएको थियो, बरु बजारमा यतिको बन्दैन होला।
हो, मिठो। कुकर बिरयानी होइन, मिठो।
कुकरमा अनि त्यो राइस कुकरमा पनि बनाउँछन् होइन, के केमा बनाउँछन् यो?
कसौडीमा बनाउँछ होइन।
चिकन हो नि त यो, कहाँ खान्छ कसौडीहरूमा बनाउँछ। दाइले पनि हेर्नुहुन्छ।
हेर्नुहुन्छ।
खाऊ न मैले पसिना होला।
अन्त
तिमी पानी हेर्नु गएको बिहान माथि?
हो, पानी वेदर हेरेँ अनि फेरि लुगा धुइनँ, सुकेन भन्नु भन्नु।
अहिले चाहिँ के धोएको त?
हजुर, घाम लाग्यो अन्त हो।
ऊ हेर फेरि पानी आउनु। मासु मैले धेरै हालेँ के हो?
मलाई ठन्डै छ।
कहाँबाट ल्याउनु भएछ दाइले च्याउ? च्याउ र च्याउ।
बिचरा ल्याएर राखिदिनु भएछ।
ए, राखिदिनु भएको रहेछ? कसरी थाहा भयो त दाइले ल्याउनु भयो?
हजुर भने।
ए, सरलाई पनि दिनुभएको रहेछ?
हो, म तल झर्दा त सर खाना खाएर भाँडा माझ्दै हुनुहुन्थ्यो।
ए।
किन छिटो खाना खानुभयो भने भोक लाग्यो भन्नु।
सरको पालि पनि जाने नि त आज, त्यो भएर होला। त्यति पिरो पनि छैन नि, के छ होला? छैन। अस्तिमा चाहिँ के कम भएको हो क्या है? पसिना आयो खाँदा सबै, मलाई पसिना मात्रै आउँछ।
भयो।
मजा आयो नि।
लास्टै।
गाइस, हाम्रो चाहिँ यस्तो पछाडि चाहिँ अलिकति फोहोर फोहोर छ, किनभने यो हाम्रो चाहिँ किचन पहिला पहिला हामी यहाँ बसेको हो, यो किचन बनाएको छौँ यहाँ चाहिँ। अनि उता चाहिँ हाम्रो किचन बनाउन मिलेन, किनभने फोहोर हुन्छ भनेर किचन बनाउनु दिनु भएन। त्यही भएर उता चाहिँ हामी बस्ने मात्रै हो, यहाँ मात्रै किचन हो। त्यही भएर अलिकति फोहोर फोहोर आएको छ, यसलाई इग्नोर गर्ने।
पुरानो भवन हो नि त।
पुरानो भवन हो यो चाहिँ। सुरुमा चाहिँ यो हेल्थ पोस्ट चाहिँ कति 2046, 46 कि 36 सालमा हो, ए 36 सालमा बनेको। अनि त्यसपछि सबसे पुरानो हुन्छ यहीँनिरबाट सुरु भएको अरे कि। अनि एकदम पुरानो हो, तर यसलाई मर्मत गरेर अझ यतिको भएको, नभए एकदम पुरानो भवन हो यो। अनि किचन चाहिँ हामीले यहीँ बनाएको छौँ, उता चाहिँ हाम्रो नयाँ छ बस्ने ठाउँ चाहिँ। कहिले काहीँ उता बसेर नि खाएको भिडियो बनाउँछ। हिजो आलु खाएको भिडियो उता बसेर बनाएको हो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। अब कस्तो खालको भिडियो यस्तै हो बनाउने, के के बनाउने भन्ने थाहा हुँदैन क्या, कुन चाहिँ के सम्बन्धी भिडियो बनाउने, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर केही पनि थाहा छैन, किनभने नयाँ हो नि त। त्यही भएर म बिस्तारै बिस्तारै बनाउँदै जानेछु, इम्प्रुभ गर्दै जानेछु होइन। हजुरहरू एकदमै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र एकदमै मिठो भएको थियो आजको बिरयानी चाहिँ, ठ्याक्कै सक्यो पनि। अनि स्वस्थ व्यस्त रहनुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ।
Bye bye.
By साथीहरू, बाई।
यिनीलाई धेरै माया गरिदिनु है सबैजनाले।
बाई।